राजनीतिक हिसाबले केही फरक किसिमका घटनाक्रमहरू देखा परिरहेका छन्। केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र पोखरातिरको पश्चिमतिरको भ्रमणबाट काठमाडौँ आउँदाखेरि मूल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै घटकहरूले एउटा भव्य स्वागत कार्यक्रम चाहिँ आयोजना गर्ने काम गरे। मिडियामा पनि यहाँहरूले देख्नु भएको छ। सम्पूर्ण शक्तिका साथमा उनीहरूले त्यो प्रदर्शन आयोजना गरेका थिए र 10 देखि 15 हजार मान्छेको चाहिँ जुलुस थियो भन्ने आकलन सबैले गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रले फाल्गुन 7 गतेको सम्बोधनमा अब मलाई पनि साथै लिएर जान पर्छ, देशलाई चाहिँ नै अगाडि लाने हो भने, एकताबद्ध बनाउने हो भने, टुटफुटबाट जोगाउने हो भने अब समय आयो, अब मलाई चाहिँ नि साथ दिनुहोस्, म चाहिँ तयार छु भनेर मन्तव्य दिएका थिए। सायद त्यही मन्तव्यलाई प्रतिध्वनित गर्ने हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो प्रयत्न गरेको होला। हामी राजनीतिमा त्यति कुरा बुझ्न सकिन्छ। अब हामी अहिले लोकतन्त्रमा छौँ र हाम्रो लोकतन्त्र यति उदार छ कि पूर्व राजाले पनि आफ्नो पक्षमा जनमत निर्माण गर्न प्रयास गर्न पाउँदछ। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा गणतन्त्रको विरोधमा बोलिरहन्छ, त्यो अधिकार पनि लोकतन्त्रले दिएको हो, गणतन्त्रले दिएको हो। राजाको शासन भएको बेलामा आन्दोलन गरेका मान्छेहरू पर्छौँ हामी। त्यो बेलामा राजाको विरोध गर्नु ठुलो अपराध हुन्थ्यो। अहिले गणतन्त्रको विरोध गर्न अपराध हुँदैन। जनताको बिचमा जानुहोस्, हामी त्यो गणतन्त्रका पक्षधर छौँ, हामी आफ्नो कुरा जनतामा राख्छौँ। होइन, गणतन्त्रको विरुद्धमा हुनुहुन्छ उहाँहरूले पनि राख्नुहोस्, लोकतन्त्रले त्यो अधिकार दिएको छ। तर त्योभन्दा बाहिर गएर अब राष्ट्रिय गानै श्रीमान गम्भीर गाउन थाल्ने, त्योभन्दा बाहिर गएर फरक ढाँचाबाट सडकबाट फेरि राजतन्त्र स्थापना गर्छु भन्ने सपना यदि कसैले देख्छ भने त्यो बिल्कुलै गलत कुरा हुन्छ, त्यो गलत बाटो हुन्छ र त्यो बाटोबाट कसैले यो गणतन्त्र उखेल्न सम्भव छैन, त्यो सम्भव हुन दिइँदैन।
प्रमुख अतिथि
जनता समाजवादी पार्टी शपथ ग्रहण पत्र।
प्रमुख अतिथि और आजु के कार्य प्रमुख अतिथि
जनता समाजवादी पार्टी शपथ ग्रहण पत्र।
प्रमुख अतिथि।